भन्दाखेरि तपाईहरुले एनसेल सिमको रोमिङ गर्न भुल्नु भएको छ, अहिले इन्डियामा नै कार्यरत हुनुहुन्छ भने एनसेल सिमलाई कसरी त्यहीँबाट ई सेवाबाट रोमिङ गर्न सकिन्छ त्यसको बारेमा जानकारी दिन गइरहेको छु। त्यसको लागि हामीले एउटा ई सेवा आइडी हुनुपर्छ। त्यो ई सेवा आइडीलाई ओपन गर्नुपर्ने हुन्छ। ओपन गरिसकेपछि हामीले अब यहाँ छ नि टपअप, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि अब तपाईहरु यहाँ देख्दै हुनुहुन्छ एनसेल एनटिसी छ, अनि एनसेलमा क्लिक गर्नुहोला। अब यति गरिसकेपछि हाम्रो यहाँ 7 डेज को यहाँ नेट प्याक, एसएमएस प्याक के के सबै यहाँ यस्तो इन्टरफेस देखाउँदैछ। डाटा प्याक, भोइस प्याक कसरी लिने, अनि हामीले तलतिर स्क्रोल गर्दै जानुपर्ने हुन्छ। हामीले एक्टिभ रोमिङ यहाँ आयो, active roaming service, active roaming service at RS 1 price NRP 1 रुपियाँबाट हामीले रोमिङ गर्न सक्छौँ। सिर्फ 1 रुपियाँले। ई सेवा आइडी हुनुपर्छ। 1 रुपियाँबाट हामीले रोमिङ गर्न सक्छौँ। त्यसपछि यहाँ बाईमा क्लिक गर्नुहोला। बाईमा क्लिक गरिसकेपछि यहाँ मोबाइल नम्बर राख्नुहोला। अब मोबाइल नम्बर, एउटा मोबाइल नम्बर राख्नुहोला। त्यसपछि यहाँ प्रोसिडमा क्लिक गर्नुहोला। यहाँ अब टोटल पेइङ अमाउन्ट 1 रुपियाँ भन्ने छ। त्यसपछि कन्फर्म गरिदिनु होला। कन्फर्म टु एथेटिकल मतलब यहाँ फिङ्गरप्रिन्ट राख्न भन्दैछ। या यहाँबाट एमपिन पनि राख्न सकिन्छ। माथिबाट यहाँ युज पासपोर्टबाट म फिङ्गरप्रिन्ट राख्छु। सक्सेसफुली भएको छ 1 रुपियाँमा। डन गरिदिनु होला। अब हाम्रो चाहिँ एनसेल सिम रोमिङ भइसकेको छ। अब हामी एनसेल सिममा नेटवर्क देख्न सक्छौँ। हवस् त, भिडियो मन परेमा लाइक र च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। हस्, धन्यवाद।